यस तारकेश्वर नगरपालिकाको हामीले यो वर्षे बिरुवाहरू हामीले वितरण गरिरहेका छौँ। तारकेश्वर नगरपालिका 1 देखि 11 वडामा हामीले यो वर्षे फलफुल बिरुवा कागती, एभोकाडो र टिमुर हामीले 3 थरी चाहिँ हाम्रो यो काठमाडौँलाई यो बाँदर लाग्ने क्षेत्रलाई चाहिँ हामीले चाहिँ यो टार्गेट गरेर हामीले यो बिरुवाहरू चाहिँ हामीले वितरण गरिरहेका छौँ। कागती हाम्रो चाहिँ लगभग 1400 वटा बिरुवा र एभोकाडो 900 र टिमुर 950 वटा बिरुवाहरू चाहिँ हामीले यो तारकेश्वर नगरपालिकाभित्रका कृषकहरूलाई चाहिँ हामीले चाहिँ यो बिरुवाहरू हामीले वितरण गर्न लागिरहेका छौँ। यो फलफुलको बिरुवाहरू।
यो बिरुवा लिने चाहिँ किसानहरूको लागि कस्तो प्रक्रिया रहेको छ?
यो बिरुवा चाहिँ हाम्रो तारकेश्वर नगरपालिकालाई चाहिँ हामीले किसानहरूलाई चाहिँ एउटा के अरे एक घरमा चाहिँ प्रत्येक एक घरमा चाहिँ 3 थरीको बिरुवा कागती, एभोकाडो, टिमुर हामीले चाहिँ लगाउनै पर्छ भनेर चाहिँ हामीले चाहिँ किसानहरूलाई हामीले जागरुक हामीले गराएका छौँ।
हजुर हजुर
किसानहरूलाई तारकेश्वर नगरपालिकाका कृषकहरूलाई हामीले चाहिँ यो फलफुलमा चाहिँ हामीले चाहिँ आत्मनिर्भर गर्नको निमित्त हामीले यो फलफुलको बिरुवाहरू हामीले वितरण गरेका हौँ।
हजुर। यो अहिले चाहिँ तपाईँहरूले यो तारकेश्वरको 11वटै वडाको किसानहरूको लागि दिने हो यो बिरुवाहरू?
हजुर, यो हामीले यो अहिलेको बिरुवाहरू चाहिँ हाम्रो तारकेश्वर 1 देखि 11 वटाका कृषकहरूलाई चाहिँ हामीले यो पहिला हामीले फर्म सूचना खुलाएको थियौँ।
हजुर।
लगभग 7देखि 15 दिनको सूचना। त्यो सूचना खुलाइसकेपछि हामीले चाहिँ यो किसानहरूको माग सङ्कलन गऱ्यौँ र कतिपय छुटेका किसानहरूले पनि अहिले चाहिँ हामीले यो बिरुवाहरू उहाँहरूले छुटेका किसानहरूले पनि लगिरहनु भएको छ। यो तारकेश्वरभित्रका कृषकहरूलाई चाहिँ हामीले चाहिँ यो फलफुलको बिरुवाहरू हराभरा बनाउने किसिमले र प्रत्येक कृषकहरूको घर घरमा फलफुल हुनैपर्छ भनेर चाहिँ हामीले यो लक्षित गरेर नै हामीले यो कार्यक्रम हामीले राखेका हौँ। यो हाम्रो तारकेश्वर नगरपालिकाका कृषकहरूलाई एउटा जागरुक फलफुल पनि रोपेर चाहिँ हामीले चाहिँ फलफुल फलायौँ भने हामीलाई चाहिने बाहिरबाट हामीले धेरै फलफुलहरू आयात गर्नुपर्छ। त्यस्तो आयात हामीले चाहिँ कम गराउनको लागि चाहिँ हामीले यो तारकेश्वर नगरपालिकाभित्रका कृषकहरूलाई फलफुलको हामीले वितरण गर्नु मुख्य उद्देश्य नै यही हो।